बलात्कार मुद्दामा सफाई पाएपछि पहल शाह रिहा। पहल शाहलाई उच्च अदालत पोखराले सफाई दियो। विराटनगर सामुदायिक भवनको नयाँ सञ्चालक समिति चयन। समितिको अध्यक्षमा राधेश्याम कट्टेल निर्वाचित। सुन्दर हरिचा नगरपालिकाले ई रिक्सालाई व्यवस्थित गर्न बिलबुक वितरण कार्य गर्यो सुरु। पहिलो चरणमा आवेदन दिएका 160 बिलबुक वितरण गरेको कार्यको सम्बन्धित विभागका शाखा प्रमुख वासुदेव अधिकारीको जानकारी। राष्ट्रपति निर्वाचन अघि नै सरकारमा जाने काङ्ग्रेसको तयारी। 8 दलको बैठकबाट यसबारे निर्णय गर्ने कङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको जानकारी। नेकपा एमालेका मन्त्रीहरूले प्रधानमन्त्री समक्ष बुझाए राजीनामा। सोमबार बसेको सचिवालय बैठकपछि सरकारबाट बाहिरिएको एमालेद्वारा सरकारलाई दिएको समर्थन समेत फिर्ता। खानेपानीमा राजनीति नगर्न खानेपानी मन्त्री अब्दुल खानको निर्देशन। खानेपानी संस्थामा बसेर पार्टी र व्यक्तिको लागि राजनीति गरे कारवाही गर्ने मन्त्री खानको चेतावनी। सोमबार नेप्से परिसूचक 3.65 अङ्कले घट्यो। नेप्से 0.18 प्रतिशतले घटेर 2023.54 बिन्दुमा बन्द। सोमबार भएको सेयर कारोबार 1,89,37,36,365 रुपियाँमा सीमित। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाद्वारा सरकारलाई समर्थन कायम। अर्को निर्णय नहुँदासम्म सरकारका विषयमा पूर्व निर्णय नै कायम रहने पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको जानकारी। भारतको दिल्ली प्रान्तका उपमुख्यमन्त्री मनिष सिसोडिया भ्रष्टाचार मुद्दामा पक्राउ। मदिरा नीति बनाउँदा भ्रष्टाचारमा सिसोडिया संलग्न रहेको आरोपमा सीबीआईले लियो नियन्त्रणमा। पपुवा न्यू गिनी विरुद्धको खेलमा 203 रन पछ्याउँदै गरेको नेपालको शानदार प्रस्तुति। हालसम्म 23 ओभरमा 3 विकेट गुमाउँदै 118 रन जोड्न सफल।